विकास आयोजनामाथि आर्थिक शोषण हुने गरी वन नियमावली ल्याउन लागि भन्दै ऊर्जा उत्पादकहरूको आपत्ति। कानुनमा भएको व्यवस्थालाई नियमावली तोक्ने मात्रै काम भएको सरकारको प्रष्टोक्ति। असोज 1 गतेदेखि विदेशी नागरिक दर्ता तथा अनुगमन प्रणाली लागू हुने। प्रणाली लागू भएसँगै विदेशी नागरिकको सुरक्षा, अपराध अनुसन्धान र निगरानीमा सहयोग पुग्ने। र ठेकेदारको बदमासीले भेरी करिडोरमा आधा दर्जन पुल अल्पत्र। सँगै सडक सुर्खेतले डिजाइन स्वीकृत नगर्दा 14 पुलको ठेक्का लाग्न समय लम्बिँदै। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले संशोधन प्रस्ताव गरेको वन नियमावली 2079ले व्यवसायीलाई आर्थिक शोषण हुने भन्दै आपत्ति जनाएका छन्। संशोधन प्रस्तावले निजी क्षेत्रको अनावश्यक खर्च बढाउने र सरकारी झन्झट थप्ने आरोप लगाएका छन्। वन नियमावलीको संशोधन प्रस्तावले खास गरी ऊर्जा उत्पादकहरू त्रसित बनेका हुन्। संशोधन प्रस्तावको व्यवस्थाले हरेक आयोजनामा फाइल उठाएर राजपत्रमा सूचना प्रकाशित गर्नुपर्ने प्रक्रिया निकै झन्झटिलो हुने र लागत दुवै बढ्न जाने खतरा छ। राष्ट्रिय वन क्षेत्र प्रयोगको लागि हालको व्यवस्थामा समेत नियमावलीले हेरफेर गर्न खोजेको छ। संशोधन प्रस्तावमा स्वीकृत प्राप्त विकास आयोजनाले स्वीकृत प्राप्त जग्गाको सट्टा भर्ना र जति वन क्षेत्र प्रयोग गर्न स्वीकृत पाएको हो कम्तीमा त्यति नै क्षेत्रमा वृक्षारोपण गरी 5 वर्षसम्म रुख हुर्काउन र सम्भार गर्नको लागि रकम कोषमा जम्मा गर्नुपर्ने व्यवस्था छ। तर सरकारको यस्तो प्रस्तावप्रति स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इप्पान असहमत देखिन्छ।
अहिले समस्या के रहेछ भने वनमा त्यो 51% पुग्दै पुग्दैन रहेछ गाउँलेहरू। कति काठमाडौँमा आएछन्, कोही विदेशमा छन्, कोही बितेर गइसक्नु भएको छ। भनेपछि त्यस्ता खालका पुराना कुराहरूलाई कम्तीमा कि कार्य समितिले गरिदिने भनेर भने भए पनि सजिलै जान्थ्यो होला। अब अहिले नयाँ ऐन बनाउने भनेर भनेको छ, के अरे राजपत्रमा निकाल्नुपर्ने भन्ने खालका कुराहरू छ, प्रदेश सरकारसँग स्वीकृति लिनुपर्ने। अहिले त्यसै त समस्या परिसकेको थियो, अब त्यसमध्ये झन् समस्या थप्दै गरेको खालको हुन्छ। त्यसलाई यदि साँच्चै नै सरकारले यो ऊर्जा विकास मार्गचित्रलाई अगाडि बढाउने हो र नेपाल साँच्चै नै समृद्ध बनाउने हो भने एकद्वार प्रणाली नगरिकन हुँदैन। र अहिले पछिल्ला आयोजनाहरू कुनै आयोजनाले राइट सेयर उठाएर अर्को प्रोजेक्ट बनाउँदैछन् भनेपछि एउटैमा 2-4 लाख 5 लाख लगानीकर्ता छन् हैन। भनेपछि अब यति धेरै लगानीकर्ताहरूले लगानी गरेको आयोजना भोलि नबन्दै गर्दाखेरि सरकारको कारणले अथवा राज्यको कारणले कुनै विभागको कारणले गर्दा बन्दैन भने भोलि के हुन्छ त स्थिति? काहीँ न काहीँ त्यहाँ त्यही भित्रका कुराहरू अप्ठ्यारो पार्ने खालका कुराहरू छन्। अघि मैले भने वन स्वीकृत गर्दै जाँदाखेरि अहिलेका समस्या प्रक्रिया झन्झटिला छन्।
यता वन मन्त्रालयले भने वन ऐनलाई कार्यान्वयन गर्न अहिले रहेको झन्झटिला कतिपय प्रावधानलाई सरलीकरण गर्न नियमावली ल्याउन लागि दाबी गर्दै कानुनमा भएको व्यवस्थालाई नियमावली तोक्ने मात्र काम गरेको स्पष्ट पारेको छ। मन्त्रालयले अहिलेको नियमावलीले आयोजनालाई पनि पहिलेको तुलनामा केही न केही सहुलियत व्यवस्था गरेको दाबी पनि गरेको छ।
अब यो वनको नियम भने समग्र राज्यको नियम हो। राज्यले सङ्घीय सदनबाट बनेका नियमहरू सबैले पालना गर्नुपर्ने विषय हो भने अहिलेको नियमावलीले कस्ने विषय होइन, गरेको छैन। अहिलेको नियमावलीले केही सहजीकरण गर्ने गरी वन ऐन 76 को दफा 42 मा जुन संशोधन भएको छ त्यही संशोधन भएका विषयहरूलाई नियमावलीले बोल्न पर्ने भएको हुनाले, नियमावलीले व्याख्या गरिदिनु पर्ने भएको हुनाले नियमावलीले व्याख्या गरेको विषय छ। अहिले गएको भन्दा अलिकता सरलीकरण भएको छ, क्लियर भएको छ र अब आयोजनालाई पनि पहिलेको तुलनामा अलिकता तपाईँको केही न केही सहुलियतको कुराहरू छ।
मन्त्रालयले जलविद्युत आयोजनाको हकमा हिजोको दिनमा ऐनले राइट अफ वे र प्यानले ओगटेको क्षेत्र बराबरको सट्टा भर्ना जग्गा दिनुपर्ने व्यवस्था गरेकोमा अहिलेको ऐनले जति पनि टावरले ओगटेको एरियाको 10% हुने रकम वन विकास कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरेको जनाएको छ। राइट अफ वेको हकमा जग्गाको हिसाब नै नगरेको मन्त्रालयको भनाइ छ। प्रस्तावित विद्यालय शिक्षा विधेयक सच्याउन माग गर्दै नेपाल शिक्षक महासंघले राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा धर्ना दिएको छ। महासंघ र सरकारबीच विगतमा भएका सहमति अनुसार शिक्षा विधेयक सच्याउन माग गर्दै महासंघ पहिलो चरणको आन्दोलन अन्तर्गत मंगलबार रास्वपा कार्यालयमा धर्नामा बसेको हो। संसदीय समितिबाट पारित भएर प्रतिनिधि सभामा पुगेको शिक्षा विधेयकमा महासंघका मागहरू सम्बोधन गर्न दबाब दिनका लागि आफूहरू आन्दोलनमा उत्रिएको महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले जानकारी दिनुभयो। उहाँले सार्वजनिक शिक्षालाई उन्नत गराउनका लागि शिक्षक कर्मचारी र नेपाल शिक्षक महासंघले राखेका मागहरू सम्बोधन गर्नुको विकल्प नरहेको पनि बताउनुभयो।
समितिले आफ्नो प्रतिवेदन प्रतिनिधि सभामा दर्ता गरिसकेको छ। समितिबाट प्रतिवेदन जाँदै गर्दाखेरि हामीले उठाएका माग मुद्दाहरू, नेपाल सरकार र हामीबीच भएका सहमतिहरू, केही सहमतिहरू सम्बोधन भएका छन्, केही सहमतिहरू समावेश हुन छुटेका छन् र केही सहमतिहरू उल्टो बाटोतिर गएका छन्। त्यसकारण उल्टो बाटोमा गएका सहमतिलाई ठिक बाटोमा ल्याउन र छुटेका सहमतिलाई समावेश गरेर प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट एउटा विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गराउनका लागि हामी यो दबावपूर्ण आन्दोलनको कार्यक्रममा छौँ। यो पहिलो चरणको कार्यक्रम हो। यो 20 गतेसम्म जान्छ र 21 गतेपछि हामी दोस्रो चरणका कार्यक्रमहरू सार्वजनिक गर्छौँ। नेपालको विद्यालय शिक्षालाई विद्यालय शिक्षाको उन्नतिको लागि र भोलिको गुणस्तरीय विद्यालय शिक्षाको लागि हामी एउटा महाअभियानमा छौँ, एउटा ठुलो लडाइँमा छौँ। त्यो अभियान हामी कसले के भनेर आलोचना गर्छ त्यो कुरालाई हामी मतलब राख्दैनौँ। हामी एकनिष्ठ भएर कतै दायाँ बायाँ नहेरिकन हाम्रो अभियानमा अघि बढ्छौँ।
महासंघले भदौ 20 सम्म धरना कार्यक्रम जारी राख्नेछ। महासंघले अस्थायी प्रकृतिका शिक्षकको पदपूर्ति आन्तरिक प्रतिस्पर्धा 75% र खुल्ला 25% हुनुपर्ने माग अघि सारेको छ। तर विधेयकमा 60% आन्तरिक र 40% खुल्ला हुने व्यवस्थासहित समितिले प्रतिनिधि सभामा पठाएको छ। विद्यालय कर्मचारीको पद र वेतन सुनिश्चित नभएको र बालकक्षा शिक्षकको पद र सेवा सुविधा निश्चित नभएको, संस्थागत विद्यालयका शिक्षकको सेवा र अव्यवहारिक सरुवा प्रणालीको व्यवस्था ल्याइएको भन्दै महासंघ आन्दोलित भएको हो। विद्यार्थी मैत्री शिक्षा ऐन लागू गर्न माग गर्दै विद्यार्थी संगठनहरूले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ज्ञापन पत्र बुझाएका छन्। मंगलबार मन्त्रालयमा विद्यार्थी संगठनहरूले ज्ञापन पत्र कार्यवाहक प्रधानमन्त्री सिंहलाई बुझाएका हुन्। विधेयकले शैक्षिक निजीकरण र व्यापारीकरणलाई थप संस्थागत गर्ने, सार्वजनिक शिक्षालाई ध्वस्त पार्ने र युवाहरूको विदेश पलायनलाई प्रोत्साहन गर्ने गरी आएको विद्यार्थी संगठनहरूको आरोप छ। विश्वव्यापी कानुनी एवं नैतिक मूल्यको जगमा शिक्षाको अभिभावकत्व एवं अभिभावकविहीन बालबालिकाको शिक्षा दीक्षा एवं भरण पोषणको मूल दायित्व राज्यको हुने गरी व्यावसायिक, नैतिक, प्रतिस्पर्धी, पहुँचयुक्त, राष्ट्रिय हितप्रति समर्पित हुने जनशक्ति निर्माण गर्ने शिक्षाको व्यवस्था गर्न माग गरेको छ। ऐनमा समावेश गरी अविलम्ब विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्न विद्यार्थी संगठनहरूले माग गरेका छन्। यस्तै संविधानमा व्यवस्था भए बमोजिम आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक शिक्षा पूर्ण निशुल्क पाउने व्यवस्था अविलम्ब अक्षरशः कार्यान्वयन गर्न समेत माग गरेका छन्। अध्यागमन विभागले आगामी असोज 1 गतेदेखि विदेशी नागरिक दर्ता तथा अनुगमन प्रणाली लागू गर्ने भएको छ। विभागले नेपाल भ्रमण गर्ने विदेशी नागरिकहरूको सुरक्षा, सूचनामा सहजीकरण, सम्भावित अपराध नियन्त्रण र नेपालको पर्यटन प्रवर्धनमा सहयोग गर्ने उद्देश्यले यस प्रणालीको विकास गरेको हो। यस प्रणालीलाई दुई चरणमा गरेर लागू गर्ने विभागको तयारी छ। पहिलो चरणमा 2082 असोज 1 गतेदेखि काठमाडौँ उपत्यकाभित्रका तारे होटलहरूमा अनिवार्य रूपमा लागू गरिनेछ भने दोस्रो चरणमा मङ्सिर 1 गतेदेखि सबै तारे होटल, विमान company, tour and travel company, money एक्सचेन्जहरूमा र क्रमशः सबै प्रकारका होटल, गेस्ट हाउस र अन्य सार्वजनिक तथा निजी संस्थाबाट प्रवाह हुने सेवामा लागू गरिनेछ।
संसारभरि अभ्यास भएको तर हामीले चाहिँ सुरु गर्न नसकेको एउटा काम थियो। यो भनेको के भने जति पनि हाम्रो सीमाभित्र विदेशी नागरिकहरू जो पनि आउनुहुन्छ जुनसुकै प्रयोजनका लागि, त्यो जब अध्यागमनको सिस्टममा आइसकेपछि हामी अध्यागमनमा उहाँहरूलाई एराइभल दिन्छौँ। दिइसकेपछि देशभित्रको उहाँहरूको मुभमेन्ट कहाँ कहाँ हुन्छ त्यो कुरा चाहिँ राज्यको नोटिसमा हुनुपर्छ। र त्यो चाहिँ जस्तै एउटा उदाहरणलाई भनौँ, तपाईँ एयरपोर्टमा आएर चेक इन हुनुभयो, के अरे तपाईँको चाहिँ इमिग्रेसनमा भिसा लिनुभयो, त्यसपछि गएर काठमाडौँको कुनै होटलमा बस्नुभयो, भोलिपल्ट बस अथवा जहाज चढेर पोखरा जानुभयो अथवा त्यहाँबाट फेरि अर्को जहाज चढेर मुस्ताङ जानुभयो, त्यहाँ गएर कुनै एबिसी होटलमा बस्नुभयो भने त्यो चिज कहाँ छ त भन्दा राज्यको सिस्टममा इन्फर्मेसन हुनु पर्यो।
विभागले विदेशी नागरिक पर्यटकहरूको सुरक्षा, उनीहरूलाई आवश्यक परेको बेलामा राज्यले दिनुपर्ने सुविधा, उद्धार, खोजका लागि निगरानी गर्न तथा अपराध अनुसन्धानको हिसाबले पनि यो प्रणाली निकै महत्त्वपूर्ण भएको जनाएको छ।
त्यो दुईटा कारणले, एउटा चाहिँ के हो भने विदेशी नागरिकहरू पर्यटकहरूको सुरक्षा, तपाईँको उनीहरूलाई आवश्यक परेको समयमा राज्यले दिनुपर्ने सुविधा अथवा तपाईँको उद्धार खोज पनि हुन्छ कहिलेकाहीँ हामी, किनभने हाम्रो भूगोलमा कति साहसिक पर्यटनका लागि पनि आउनुहुन्छ, त्यो समस्या अवस्थामा पनि तुरुन्तै नेभिगेट गर्न नसकेको हाम्रो अनुभव छ। दोस्रो कुरो, हाम्रो सार्वभौम सत्ताभित्र आउने कोही पनि विदेशीहरू कसरी मुभमेन्ट गरिरहेका छन्, त्यो हाम्रो राष्ट्रिय भिसाको तपाईँको चाहिँ जे शर्त हो र हाम्रो राष्ट्रिय चाख, हाम्रो स्वार्थ, हाम्रा प्रचलित कानुनहरूको, हाम्रा सामाजिक मूल्यहरूको, हाम्रा सामाजिक प्रबन्धहरूको, हाम्रा राजनैतिक सामाजिक आर्थिक चाखहरूको कुनै त्यसको एगेन्स्टमा कुनै कामहरू भएको त्यस्तो सूचनाहरू पनि भयो भने तुरुन्तै त्यसलाई पनि नेभिगेट गर्ने अपराध अनुसन्धानको हिसाबले जुनसुकै हिसाबले पनि यो दुवै हिसाबले चाहिँ यो प्रणाली महत्त्वपूर्ण छ।
विभागले विदेशी नागरिकहरूलाई सेवा प्रवाह गर्ने सबै सार्वजनिक संस्था एवं निजी कम्पनीहरूलाई यस प्रणालीमा अनिवार्य आबद्ध हुन आग्रह पनि गरेको छ। विभागका अनुसार अन्तर्राष्ट्रिय प्रतिष्ठा र राष्ट्रिय आत्मसम्मानको अभिवृद्धि, पर्यटन प्रवर्धनका लागि मुलुकभित्र हुने सबै आवागमन र गतिविधिहरू राज्यको जानकारीमा राख्नका लागि यस प्रणालीको विकास गरिएको हो। विदेशी नागरिक दर्ता तथा अनुगमन प्रणालीको कार्यान्वयन गर्न विभागले 77वटै जिल्लाका जिल्ला अनुगमन समितिहरूलाई पत्राचार गरिसकेको छ। जिल्ला प्रशासन कार्यालय मार्फत नियमित रूपमा अनुगमन हुने विभागले जनाएको छ। सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदन राष्ट्रिय सभामा पेश भएको छ। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सङ्घीय निजामती सेवा विधेयक 2080 सम्बन्धी विधायन व्यवस्थापन समितिको प्रतिवेदन मङ्गलबार राष्ट्रिय सभामा पेश भएको छ। सभाको बैठकमा विधायन व्यवस्थापन समिति सभापति तुलसी कुमारी दाहालले विधेयकको प्रतिवेदन सभामा पेश गर्नुभएको हो। प्रतिवेदन पेश गर्दै उहाँले निजामती सेवाका कर्मचारीले आफ्नो कामप्रति निष्ठावान र प्रतिबद्ध जनाउँदै नीति निर्माण एवं कार्यान्वयनमा स्वार्थको द्वन्द्व नहोस् भने अवकाश भएको मितिले 2 वर्षसम्म अन्यन्त्र सेवा गर्न कुनै नियुक्ति नगर्ने गरी प्रबन्ध गरेको जानकारी गराउनुभयो।
प्रतिवेदनले निजामती सेवाका कर्मचारीले आफ्नो कामप्रति व्यावसायिक, निष्ठावान र प्रतिबद्ध बनाउँदै नीति निर्माण एवं कार्यान्वयनमा स्वार्थको द्वन्द्व नहोस् भनी अवकाश भएको मितिले 2 वर्षसम्म अन्यत्र सेवा गर्न वा कुनै नियुक्ति नपाउने गरी प्रबन्ध गरेको छ।
मङ्गलबारै बसेको विधायन व्यवस्थापन समितिको बैठकले सङ्घीय निजामती सेवा विधेयक 2080 को मस्यौदा प्रतिवेदनमाथि छलफल गरेर पारित गरेको हो। भेरी करिडोरको जाजरकोट डोल्पा खण्डमा निर्माण हुने पक्की पुलहरू निर्माण व्यवसायीले काम नगर्दा 6 वर्षदेखि अल्पत्र पर्दै आएको छ। भेरी करिडोरभित्रको 56 किलोमिटरभित्र यति बिल्डर्सले लिएको काम गतिका साथ भए पनि सोही मार्गको बीचमा निर्माण हुने पुलहरूको काम नहुँदा भेरी करिडोर सडक खण्डमा यात्रा गर्न समस्या हुँदै आएको छ। क्याराभान हिराचन जेबीले 2077 माघ 2 गते लिएको पुलको काम अझै सुरु भएको छैन। उक्त जेबीले नलगाड नगरपालिकाको नलगाड खोला, झुर्मे खोलाको पक्की पुलको ठेक्का लिएको थियो। त्यस्तै उक्त जेबीले 2077 माघ 2 मा नै भेरी करिडोरकै नलगाड नगरपालिका 9 को तात्र खोला, वडा नम्बर 8 को मैदे खोला, वडा नम्बर 11 को तक्सुघाट चौखामा ठेक्का लिएको थियो। यी पुलहरू भेरी करिडोरका लाइफलाइन हुन्। सडक विभाग बबरमहल काठमाडौँमा अहिले पुलको लिस्ट बाहेक अन्य केही पनि पाइँदैन। सरकारी संयन्त्रले पुल निर्माणबारे कुनै पनि चासो दिएको देखिँदैन। हाल नलगाड खोला, झुर्मे खोला र मैदे खोलाको डिजाइन समेत पास भइसकेको छ। यता भेरी करिडोर सडक योजनाले अन्य 14वटा पुलको डिजाइन स्वीकृतका लागि सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय सुर्खेत पठाएको छ। अल्पत्र परेका पुलहरू क्याराभानले निर्माण नगरे जोइन्ट निर्माण व्यवसायीले काम गर्ने सम्भावना बढेको छ। यदि त्यसो पनि नभए कालो सूचीमा पर्ने कार्यालयको भनाइ रहेको छ। मङ्गलबार शेयर बजारमा पुनः गिरावट आएको छ। अघिल्लो दिन 12.03 अङ्कले बढेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक आज मङ्गलबार पुनः 19.89 अङ्कले घटेको हो। आजको गिरावटसँगै नेप्से परिसूचक 2741.97 अङ्कमा झरेको छ। यस दिन कारोबारमा आएका सबै समूहको परिसूचक राताम्य भएका छन्। व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 1.97% घट्दा जलविद्युत र लघुवित्त समूहको परिसूचक करिब 1%ले घटेको छ। बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकम पनि घटेको छ। दिनभर कुल 323 कम्पनीको जम्मा 1 करोड 5 लाख कित्ता सेयर 4 अर्ब 43 करोड 82 लाख रुपियाँ बराबरमा सीमित भएको हो। अघिल्लो दिन 1 करोड 14 लाख कित्ता सेयर 5 अर्ब 10 करोड 57 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। आज नेप्से परिसूचकमा गिरावट आउँदा पनि हिमस्टार ऊर्जा कम्पनीको सेयर मूल्य सर्किट लेभलमा बढेको छ। यता उन्नत सहकारी लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य सबैभन्दा धेरै 7.47%ले घट्दा दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेडको सेयर मूल्य पनि 7.32%ले घटेको छ। मङ्गलबार पनि सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। मङ्गलबार प्रति तोला 600 रुपियाँले बढी सुनको मूल्य 2,05,900 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। सोमबार प्रति तोला 2,05,300 रुपियाँमा कारोबार भएको थियो। यसैगरी मङ्गलबार चाँदीको मूल्यले पनि नयाँ रेकर्ड बनाएको छ। सोमबार प्रति तोला 2,440 रुपियाँमा कारोबार भएको चाँदी मङ्गलबार प्रति तोला 15 रुपियाँले बढ्दै 2,485 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। पछिल्लो दिन सुन र चाँदी दुवैको मूल्यमा नयाँ रेकर्ड कायम हुँदै आएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्य बढेसँगै नेपाली बजारमा पनि प्रभाव परिरहेको महासङ्घले जनाएको छ। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले आफूमाथि लागेका मानव बेचबिखनका आरोपहरूलाई राजनीतिक षड्यन्त्रको संज्ञा दिँदै पूर्ण रूपमा खारेज गर्नुभएको छ। उहाँले संवैधानिक परिषदमा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व नहुनु र आफ्नो विपक्षी भूमिकाका कारण यस्ता आरोपहरू लगाइएको भन्दै यी आरोपहरूले आफूलाई विचलित नगर्ने र अघि बढ्ने प्रतिबद्धता व्यक्त पनि गर्नुभयो। प्रस्तुत छ यसै सन्दर्भमा उहाँसँग गरिएको कुराकानीको सम्पादकीय अंश।
कतिवटा ठाउँमा चाहिँ बच्चाहरू बाल मन्दिरले आमा बाउ निक्लिने बित्तिकै छोडिदिने, त्यो गर्दाखेरि त्यस्तो बच्चा पनि आएछ हामीसँग। अनि बाबुआमालाई त अब जमाईको स्थिति राम्रो त हुँदैन। त्यो चाहिँ जनताले, हाम्रो लिडरहरूले बुझ्नुपर्छ जस्तो लाग्छ। र त्यो अवस्थामा 10 वर्ष नै सल्टिरहेको कुरा, अनि अब बाल मन्दिरले प्रक्रिया पुर्याउनु नपुर्याउनु उहाँहरूको कुरा हो, हामीले प्रक्रिया पुर्याउने भनेको बाबुआमासँग हो। र बाबुआमाले हामीलाई कागज गरेर दिएछ, बच्चा खुसी, हामीले अहिले कलेज पढिरहेछ बच्चा। अनि पोहोर पनि यो कुरा उठाइएको थियो, उनीहरूले राजीनामा के आधारले दिने भन्ने कुरा पनि आउँछ नि त। अब आरोप लगाएर मैले अहिले राजीनामा दिएँ भने पनि यो त एकदमै राजनीति भयो, मलाई त दिक्कै भयो भन्ने कुरा त गर्नु भएन त। म राजनीतिमा आएको त एउटा नयाँ युवाहरूलाई चाहिँ प्रोत्साहन दिनलाई आएको हो। अब त्यो त अब मैले सुने अनुसार अब त्यो त मलाई त भन्नुभएको छैन उहाँहरूले, त मसँग त डायलग त भएको छैन नि यो कारणले भनेर होइन। अब मैले बाहिरबाट मिडियाबाट तपाईँहरूबाटै सुनेको आधारमा, अरू अरू नेताहरूले नै सुनेको आधारमा चाहिँ हाम्रो चाहिँ त्यहाँ अब काङ्ग्रेसको चाहिँ त्यहाँ चाहिँ एउटा पनि सिट छैन होइन। अब के अरे संवैधानिक परिषदको नियुक्तिहरूमा चाहिँ अप्ठ्यारो पर्यो हामी, अब म चाहिँ ओपोजिसन पार्टीको भएँ भन्ने कुराहरू मैले सुनिरहेको छु र त्यसकै लागि त्यस्तो गर्नुपर्छ जस्तो लाग्दैन। तर अब खेल हुन्छ भन्ने त मलाई थाहा थियो, तर यति निर्मम खेल हुन्छ भनेर त थाहा थिएन नि त। निर्ममै मलाई चाहिँ लाग्यो, जुन अपराध सङ्गीन अपराधहरू लगाएको छ, न रिसर्च भएको छ राम्रोसँग, त्यो मिथ्या आधारमा। इभन रिता दिदीले बोल्नु भएको छ, त्यहाँ जो अध्यक्ष हुनुहुन्छ उहाँले के भन्नुभयो भने उहाँ बच्चाहरू मान्न आउन मानेन र यहाँ अलिकति अप्ठ्यारो छ, हामी बच्चा लान्छौँ। रिता दिदीले के भन्नुभएको छ भने बच्चा राम्ररी त्यहीँ बसिरहेको थियो, बच्चा आउन पनि मानेन, त्यसपछि हामीले हुन्छ भनेको हो भनेर। अब बाल मन्दिरमै बस्नुपर्छ भन्ने छैन नि त। होइन, मलाई के को को लागेको छ, न इन्दिरा राणालाई गरेको, न महिलालाई गरे हो, न जनजाति महिलालाई गरेको, मैले बुझ्न सकिनँ। कि त मेरो हक्की स्वभाव, मेरो सोझोपन, स्पष्टवादीलाई गरेको हो कि त्यो मन नपराएको हो कि मैले बुझिनँ। त्यो सरकारले बुझ्ने कुरा हो, अरूले बुझ्ने कुरा हो।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विकास आयोजनामाथि आर्थिक शोषण हुने गरी वन नियमावली ल्याउन लागि भन्दै ऊर्जा उत्पादकहरूको आपत्ति।
कानुनमा भएको व्यवस्थालाई नियमावली तोक्ने मात्रै काम भएको सरकारको प्रष्टोक्ति। असोज 1 गतेदेखि विदेशी नागरिक दर्ता तथा अनुगमन प्रणाली लागू हुने। प्रणाली लागू भएसँगै विदेशी नागरिकको सुरक्षा, अपराध अनुसन्धान र निगरानीमा सहयोग पुग्ने। र ठेकेदारको बदमासीले भेरी करिडोरमा आधा दर्जन पुल अल्पत्र। सँगै सडक सुर्खेतले डिजाइन स्वीकृत नगर्दा 14 पुलको ठेक्का लाग्न समय लम्बिँदै। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।